स्वागत छ संवेग न्यूज अनलाइन खबरमा। आज हामी कोहलपुर इलाका प्रहरी कार्यालयका प्रमुख डीएसपी धर्मराज भण्डारीज्यूसँग केही कुराकानी गर्नेछौँ। लागौँ उहाँतर्फ। नमस्कार, स्वागत छ डिएसपी सर संवेग न्यूज अनलाइन खबरमा।
धन्यवाद।
सर्वप्रथम त तपाईँले यहाँको कमान्ड सम्हाल्दाको एक महिना बितेको छ। एक महिना कमान्ड सम्हाल्दाखेरि तपाईँको विश्लेषणमा यहाँको शान्ति सुरक्षाको अवस्था के छ र अबका नयाँ योजनाहरू के छन् शान्ति सुरक्षा कायम राख्नलाई?
मैले कमान्ड सम्हालेको एक महिना हुँदै गर्दा विशेष गरिकन यहाँ चाहिँ अलिकति लागु औषध दुर्व्यसनी र चाहिँ सवारी दुर्घटनाको चाहिँ समस्या छ। विशेष गरी किनकि मेरो एरियामा चाहिँ लगभग 63 किलोमिटर जति हाइवे पर्छ पूर्वतर्फ, यसै गरेर चाहिँ यता चिसापानीतर्फ चाहिँ सुर्खेततर्फको रत्नराजमार्गमा त्यता पर्छ भने पश्चिमतर्फ पनि बर्दियाको सिमाना छ, यता नेपालगञ्ज चाहिँ राजा एयरपोर्टसम्म चाहिँ परेको हुनाले मेरोमा चाहिँ अत्याधिक रूपमा चाहिँ अलि बेसी सवारी दुर्घटनाको चाहिँ समस्या छ। र अर्कोतर्फ भनेको खुला सीमाको फाइदा उठाउँदै बेरोजगार युवाहरूले अलिकति लागु औषधहरू सेवन गरेको त्यो पाइएको छ। र म आएपछि लगभग लगभग 40 जना जति चाहिँ लागु औषध दुर्व्यसनीहरूलाई पक्राउ गरिएको छ र उहाँहरूलाई चाहिँ कानुन बमोजिम हिरासतमा राखेर अनुसन्धान पनि गरिएको छ।
यो बाँके चाहिँ सीमा नाकामा परेको हुनाले म्याक्सिमम् यो लागु औषधको ओसार पसार हुने गरेको छ र प्रयोगकर्ता पनि त्यही रेसियोमा छन्। र विशेष गरेर कोहलपुर क्षेत्र विभिन्न हाम्रो कर्णाली प्रदेशका विभिन्न ठाउँबाट यहाँ जो आउनुहुन्छ उहाँहरू पनि बसोबास छ, एउटा मिश्रित बसोबास छ। पब्लिकको भनाइ के छ भने प्रहरीले यो प्रयोगकर्ता अथवा ओसार पसार गर्नेलाई त समातेको देखिन्छ, तर मुख्य नायकीय सम्बन्धलाई उहाँहरूलाई कठिनाइ केमा हो त? मुख्य नायकीय सम्बन्ध नसक्नु कारण के हो त? के प्रहरीको यो मुख्य नायकीय सम्बन्ध सक्ने क्षमता नभएको हो त भन्ने जस्ता प्रश्न पनि आउँछ। यसमा के छ?
यस्तो छ, यसमा चाहिँ अब हामीले यहाँ तपाईँले भने जस्तै यो मिश्रित बस्ती हो र विशेष गरिकन कर्णाली प्रदेशका विभिन्न पहाडी जिल्ला र चाहिँ लुम्बिनी प्रदेशका पनि केही पहाडी जिल्लाको मान्छेहरूको यहाँ बसोबास छ। र यो चाहिँ एउटा चाहिँ ग्रोइङ सिटीको रूपमा चाहिँ अगाडि बढिरहेको हुनाले यहाँ त त्यस्तो ग्रोइङ सिटीहरूमा यस्ता खालका अपराधहरूको चाहिँ अलिकति वृद्धि एउटा स्वाभाविक पनि हुन्छ त त्यो हिसाबले। तर स्वाभाविक भन्दैमा चाहिँ त्यसलाई हामीले चाहिँ नजरअन्दाज गर्ने या नहेर्ने या कारवाही प्रक्रियामा नजाने भन्ने होइन। र अर्को जहाँसम्म रह्यो, हामीले हाम्रो डाटाले पनि त्यो देखाउँछ कि हामी अत्याधिक मात्रामा चाहिँ हामी डाटा हेऱ्यौँ भने त सक्सेस छौँ, तर दुर्व्यसनी चाहिँ कन्ट्रोल नहुने एउटा दुःखको कुरा हो। किनभने पुलिसको मात्रै सिङ्गल रोलले चाहिँ दुर्व्यसनी कन्ट्रोल हुन्न, किनकि यो समाजमा हर घरमा यो समस्या छ। हर घरका अभिभावकहरूको त्यत्तिकै चाहिँ ध्यान आफ्ना बच्चाहरूप्रतिको ध्यान जरुरी छ, जो उहाँहरूले गर्न सक्नुभएको छैन। हामीले त अफेन्स गरिसकेपछि, खाइसकेपछि या सामानसँग हिँडिसकेपछि बरामद गर्ने हो ल्याउने हो, पक्राउ गर्ने हो ल्याउने हो, तर खाना बखतमा उनको घरमा हुने क्रियाकलाप, उनको भेट गर्ने साथीभाइ जाने ठाउँ, यी कुराहरूलाई पनि उनीहरूको एक्सेस कन्ट्रोलहरू गर्नुपर्ने हुन्छ, जो त्यो नभएको कारणले यो बढी छ। र अर्को कुरा तपाईँले भनेको जस्तै बोर्डरबाट चाहिँ किन सकिएन भन्ने कुरा छ। अब खुल्ला सिमानाको अब यसमा जति कुरा गरे पनि खुल्ला सिमाना चाहिँ हाम्रो एउटा चाहिँ दुर्भाग्यको विषय चाहिँ यस्ता चिजहरू कन्ट्रोल गर्नमा, किनकि एक ठाउँबाट मात्रै आउने भए अथवा कुनै निश्चित पोइन्ट ट्रान्जिटबाट आउने भए त्यसलाई म्यानेज गर्न पनि सकिन्थ्यो। अब जताततै खुल्ला हुनाले त्यो एउटा समस्याको विषय छ। र हामीले अहिले हाम्रोसँग अनुसन्धान गरिरहेका मान्छेहरूमा पनि वितरक पनि छन्, अब त्यो युजर मात्र नभएर वितरक पनि छन्। तर अब म्याक्सिमम् चाहिँ इन्डियाबाटै यता आउने हुनाले नेपाली मान्छेहरूलाई चाहिँ इन्डियन चाहिँ जो बिक्री गर्छन् तिनीहरूले चाहिँ अलिक फरक तरिकाले युज गरेका छन्। जस्तो कि उनीहरू स्वयं आफू नआएर आफ्नै एजेन्टहरू बनाएर चाहिँ साना साना एमाउन्टमा चाहिँ यही नेपाली मान्छेहरूलाई नै पारी बोलाएर चाहिँ अनि हस्तान्तरण गरेर पठाउने हो। त्यस कारणले गर्दाखेरि एक लेभलका मान्छेहरू नेपालमा पक्राउ परिसक्दा पनि फेरि अर्को लेभलमा चाहिँ तयार भइहाल्छन्। अब उनीहरू पारी, हामी पारी, हाम्रो एक्सेस हुने कुरा भएन। पारीको प्रहरीसँग हाम्रो समन्वय सहकार्य त हुन्छ नै, तथापि उनीहरूले चाहिँ जुन हिसाबले चाहिँ त्यसलाई चाहिँ जिरोमा ल्याउनु पर्ने हो त्यो नगरिदिँदा र नहुँदाखेरि चाहिँ हामी समस्यामा छौँ।
जो यी मेडिकलहरू छन्, कतिपय मेडिकलहरूले लुकीछिपी उनीहरूसँग त्यो औषधि बिक्री गर्ने लाइसेन्स भएकै कारणले गर्दा पनि त्यो लागु औषधमा प्रयोग हुने औषधि पनि उनीहरूले लुकीछिपी बिक्री गर्ने गरेको भेटिएको छ भन्ने हुन्छ। केही समय केही अनुगमन भएका थिए र ती लागु औषध लुकाएर राखेको अवस्थामा फेला पनि पारेको अवस्था छ। यस्ता कुराहरूमा केही ध्यान गएको छ जस्तो लाग्यो, कुनै अनुगमन गर्ने जस्ता कोही के छ त्यस्तो अनुसन्धान केही भएको छ त्यस्तो कुनै नयाँ?
पक्का पनि यहाँले भने जस्तो ठ्याक्कै लागु औषध भनेर उहाँहरूले चाहिँ त्यो ब्राउन सुगरहरू या यस्तो बिक्री गर्ने त होइन। उहाँहरूले चाहिँ अब मेडिकल ड्रग्सलाई चाहिँ मिसयुज गरेर सेवनकर्ताहरूले युज गर्छन्। अब जस्तो कुनै अन्य प्रयोजनको लागि चाहिँ प्रयोग हुने औषधि चाहिँ उनीहरूले चाहिँ एउटा नसाको रूपमा चाहिँ युज गर्छन्, त्यो छ। र त्यसमा हामीले निगरानी गरिरहेका छौँ, सूचना सङ्कलनका कार्यहरू गरिरहेका छौँ र त्यस्तो पाइयो र यथेष्ट प्रमाणसहित पाइयो भने त्यो हामीले चाहिँ रेड गर्ने र कारबाहीको दायरामा ल्याउने कुरालाई चाहिँ हामीले निरन्तरताकै काम हो त्यो। हाम्रो त्यसमा कुनै ब्रेक लाग्ने या कुनै रोक्ने विषय छैन। हामीले भले यसको सूचना सङ्कलन गरिरहेका छौँ।
ओके, प्रदेशका 12वटा, हाम्रो लुम्बिनी प्रदेशमा 12वटा जिल्ला छन्। मैले अघि नै भने जस्तै यो मिश्रित बस्ती र पहाडी एरियाबाट धेरै ठाउँबाट यहाँ आएर बसोबास भइरहेको छ र अन्य 12वटा जिल्लाभन्दा बाँकी जिल्लाको अझ विशेष गरी कोहलपुरमा बढी घटना घट्न सक्ने सम्भावना हुन सक्छन्। ती हुन नदिनको लागि केही त्यस्ता योजनाहरू, सुरक्षाका योजनाहरू बनाउनु भएको छ, केही छ त्यस्तो?
पक्कै पनि हामीसँग अलरेडी नै सुरक्षा योजनाहरू तयारी अवस्थामै रहन्छन्। जस्तो हामीले नियमित गस्ती पेट्रोलिङ त एउटा हाम्रो नियमित प्रक्रियाकै कुरा हुन्। समुदाय प्रहरी साझेदारी अन्तर्गत हामीले विभिन्न स्कुलहरूमा प्रोग्रामहरू गरिरहेका छौँ, समुदायमा गएर गाउँ गाउँ टोलमा गएर प्रोग्रामहरू गरिरहेका छौँ र त्यो निरन्तर त्यो हाम्रो जारी नै रहन्छ। त्यसका अलावा हामीले छड्के चेकिङहरू पनि हामीले बेला बेलामा चाहिँ रातको समयमा, दिनको समयमा, बिहानको समयमा छड्के चेकिङ पनि राखिरहेका हुन्छौँ र ग्रामीण स्तरमा चाहिँ ग्रामीण गस्तीहरू पनि हामीले चाहिँ सुरु गरेका छौँ, त्यो निरन्तरतै त्यसको कायम रहन्छ। त्यसको अलावा मुख्य कुरा भनेको चाहिँ हामीले सूचना सङ्कलन हो। कुनै पनि अपराध हुन नदिन या भएको अपराधलाई त्यसलाई अनुसन्धानको दायरामा ल्याउन या रोक्नको लागि सूचना चाहिँ महत्त्वपूर्ण विषय हुन्छ। र हामीले अहिले चाहिँ विभिन्न तरिकाले गाउँ बस्तीबाट सूचनाहरू लिने, तिनीहरूको एनालाइसिस गर्ने र चाहिँ आवश्यकता अनुसार त्यहाँ चाहिँ कारबाहीहरू गर्ने, रेडहरू गर्ने गरिरहेका छौँ। त्यसैको फलस्वरूप चाहिँ हामीले धेरै मात्रामा लागु औषध पक्राउ पनि गरेका छौँ। अस्ति भर्खरै हाम्रो केन्द्रबाट आएको लागु औषध ब्युरोको टोली र चाहिँ हाम्रो संयुक्त टोलीले चाहिँ भारी मात्रामा लागु औषध पनि बरामद गरेको छ। यी भए र त्यसै गरिकन अन्य गुन्डागर्दी र चाहिँ अन्य हुलोजुत्तो जन्ने क्रियाकलापमा संलग्न व्यक्तिहरूको निगरानी, तिनीहरूको खानतलासी, तिनीहरूलाई पक्राउ गर्ने कामहरू पनि यथोचित मात्रामा हामीले गरिरहेका छौँ भने अब बोर्डरबाट भन्सार चोली पैठारी ल्याउने सामानहरूको हकमा र यी लागु औषधको हकमा पनि हामीले त्यसै गरेर विभिन्न स्थानहरूमा आउने नाकाहरूमा चाहिँ चेक जाँच गरेका छौँ। आपतकालीन परिस्थितिमा आपतकालीन सुरक्षा योजनाको रूपमा पनि हामीसँग सुरक्षा योजनाहरू छ। ती भनेका अब त्यस्तो अवस्था आइपरेमा कसरी चाहिँ आपतकालीन सुरक्षा व्यवस्थाहरू लागू गर्ने भन्ने कुरा हामीसँग प्लान अलरेडी रेडी गरेर बसेका छौँ।
जनगुनासो के छ भने कति कुराहरू त प्रहरीले घटना भइसक्यो त्यसलाई हेर्ने मात्रै होइन कि घटना हुन नदिनलाई नै अगाडि गरिने क्रियाकलाप गर्नुपर्नेमा चाहिँ कति प्रहरी चुकेको, प्रहरी प्रशासन चुकेको त होइन भन्ने छ। केही कुरामा गुनासो आएको थियो भने निवेदन कक्ष छ, प्रहरीको गुनासो कक्ष छ, जहाँ आएर पीडितले या पीडकले निवेदन दिन्छ। निवेदन दिइसकेपछि त्यो निवेदनलाई त्यसको संवेदनशीलता नै नहेरी त्यहाँबाट ट्रिटमेन्ट हुन्छ, त्यसरी उनीहरूले गरिदिने भएको हुनाले त्यही व्यक्ति पछि आएर पुलिसमा गइसकेको घटना त्यसलाई पुलिसले त्यसलाई सही ठाउँमा ल्याउन सक्ने घटना पनि पछि बाहिर आएर फेरि त्यो घटना भइसकेपछि अनि त्यो घटनालाई पुनः पुलिसले हेर्ने गरेको छ। एउटा उदाहरणको रूपमा एकजना हामीसँग आउनुभएको थियो, ठोक्नुभएको थियो, मैले मेरो एउटा केस थियो, त्यो केसमा मैले प्रहरीमा गएर दिएँ, उजुरी गरेँ, प्रहरीहरूले हामीले फोन गरिदिएको उसले सुनेन, ल है तपाईँहरू आफै मिलाउनुहोस् भनेको जस्तो गर्नुभयो। त्यसपछि के गर्ने त, मैले त्यसपछि केटाहरू लिएर गएर झगडा गरेँ, त्यसपछि मलाई चाहिँ फेरि पुनः के भयो त, अब कारबाहीको दायरामा आउनु पऱ्यो, प्रहरीले समातेर लिएर आयो। तर पछि कुरा त मिल्यो, तर के भने त्यो घटना हुन नहोस् भन्ने हिसाबले चाहिँ म चाहिँ उजुरी गर्न गएको हो, तर त्यो संवेदनशीलता नबुझिदिनाले प्रहरीले मैले फेरि त्यो घटना गर्नुपर्ने अवस्था आयो, केटाहरूसँग गएर झगडा गर्नुपर्ने अवस्था आयो भन्ने कुरा आयो। अनि यस्ता त्यो मात्र एउटा सामान्य कुरा भयो, यस्ता अन्य अन्य कुराहरू पनि आउलान्। जो डेस्कमा या सहजकर्ताको रूपमा जुन बसेको हुन्छ गोलघरमा होइन, जसले सहजीकरण गर्छ, त्यहाँ एउटा सक्षम र त्यो मनोविज्ञान को हिसाबले काम गर्ने कर्मचारी हुनुपर्छ भन्ने लाग्छ कि लाग्दैन? के छ त्यसमा? केही तपाईँको त्यसमा केही पख्नु, किन तपाईँ त अपराध अनुसन्धानबाट एकदमै भएर भर्खरै त्यहीँ उसबाट आउँदै हुनुहुन्छ, के छ यसमा?
पक्कै पनि अब यस्तो छ, पुलिसिङका दुईवटा आधार हुन्छ नि, एउटा प्रोएक्टिभ पुलिसिङ तपाईँले भने जस्तो प्रोएक्टिभ पुलिसिङ हुन्छ, अर्को रिएक्टिभ पुलिसिङ हुन्छ। जेनरली कुन ठाउँमा हामीले हाम्रो पहुँचभन्दा बाहिर या हामीलाई थाहा नभइकन घटेको घटनामा रेस्पोन्स गर्न जानेलाई हामीले रिएक्टिभ पुलिसिङ भन्छ भने, जस्ता समुदाय प्रहरी साझेदारी जस्ता र अन्य चेतनामूलक कार्यक्रमहरू गर्ने जुन गर्छौँ त्यो एउटा चाहिँ प्रोएक्टिभ पुलिसिङको एउटा मेथड हो। र पक्कै पनि घटना घट्नुभन्दा चाहिँ त्यसलाई रोक्नु नै त्यो बेटर हो, किनकि लसबाट हामी क्षतिबाट चाहिँ बच्छौँ। तर त्यो सबै ठाउँमा त्यो कुरा सम्भव पनि हुन्न। कतिपय घटनाहरू चाहिँ हाम्रो बसभन्दा बाहिर हुन्छ, हाम्रो रिचभन्दा बाहिर हुन्छ र घटिसकेपछि मात्रै सूचना आउनु भएकोले हामी त्यस पछाडि जान्छौँ। र जहाँसम्म हजुरले भने जस्तो कोही व्यक्ति चाहिँ आए तर राम्रो रेस्पोन्स नभइसकेपछि पछि फेरि घटना घट्यो, फेरि आएर मिलापत्र भयो या कुनै म्यानेज भयो भन्ने कुरा भयो। त्यसमा कस्तो हुन्छ भन्दाखेरि नागरिकका धेरै गुनासाहरू चाहिँ कतिपय गुनासाहरू, कतिपय उहाँहरूका डिमान्डहरू, कतिपय उहाँहरूको निवेदनहरू चाहिँ हामीले हेर्ने कानुनको क्षेत्राधिकारभन्दा बाहिर रहेर पनि हुन्छन्। उहाँहरूले हर कोही समस्याहरू चाहिँ हामी कहाँ ल्याइ पुऱ्याउनुहुन्छ र त्यो हर कोही समस्याको हामीसँग सोल्युसन चाहिँ हुँदैन। सास सिमाना कुराहरू आउलान्, जग्गा जमिनको कुराहरू आउलान्, सामान्य गालीबेइज्जतीको कुराहरू आउलान्, यस्ता यस्ता कुराहरू जुन कुराहरू चाहिँ हामीले चाहिँ कानुनमा त इन्टरटेन गर्न नमिल्ने कुराहरू पनि आउँछन् गुनासाहरू। त्यस्ता गुनासाहरू आएको खण्डमा हामीले हो उहाँ हजुरले भने जस्तो एकपल्ट त भनिदिनु भयो फोन गरेर, तर उसले मान्दैन हो। यस्ता कुराहरूमा हामीले के भन्छ सम्झाइदिने हो, उहाँहरूलाई काउन्सिलिङ गर्ने हो कि तपाईँले यस्तो तपाईँको गुनासो आयो, तपाईँले किन यस्तो गर्नुभयो, नगर्नुहोस् या यता न यो कुरा ठिक भएन भनेर भनिदिने हो। त्यो भन्दाखेरि उहाँहरूलाई चाहिँ उहाँहरूले मान्नुभयो भने त मान्नुभयो, मान्नु भएन भने त हामीसँग अर्को गर्ने कानुनी आधार हुन्न। त्यो कानुनी आधार नभइसकेपछि उहाँहरूले त्यसैको फाइदा लिएर चाहिँ के गर्नु भन्दाखेरि उहाँले प्रताडित गर्न सक्नुहुन्छ अर्कोलाई। तर हामीले के भन्दाखेरि यदि हामीसँग कुनै कानुनी आधारबाट हामीले कारवाही गर्न नसक्ने अवस्था हो भने चाहिँ हामीले चाहिँ प्रपर रूपमा काउन्सिलिङ गरेर उहाँहरूलाई यो मुद्दा हामीले हेर्नु मिल्दैन, यसको वे आउट यस्तो हुनसक्छ, तपाईँ अदालत जानुहोस् या जिल्ला प्रशासन जानुहोस् या नगरपालिका वडा कार्यालयमा जानुहोस् या न्यायिक समिति जानुहोस् भनेर हामीले प्रश्न बताइदिने चाहिँ गरेका छौँ। तर त्यहाँ पनि कतिपय अवस्थामा चाहिँ अन्य कार्यालयबाट पनि काममा केही ढिलासुस्ती भयो भने अब त्यस्ता घटनामा संलग्न मान्छेहरूबाट बिचमा चाहिँ द्वन्द्व हुने या लडाइँ झगडा हुने त्यो हुन्छ नै, त्यो भएको पनि छ। र हामीले त्यसपछि झगडा भइसकेपछि हातपात भइसकेपछि त पक्कै पनि हामी आक्रोशित हुन्छौँ, त्यो उहाँले भनेको कुरा सही हो।
प्रहरीका आयो।
तर त्यो अगाडिको त्योभन्दा अगाडिको घटना चाहिँ उहाँको हामीप्रतिको चाहिँ सेवा जुन लिन आउनु थियो त्यो के थियो भन्ने कुरा चाहिँ मेजर कुरा हुन्छ,
ओके, जुन एउटा प्रहरी कक्ष सञ्चालन गर्नुभएको छ तपाईँहरूले, जुन योभन्दा पूर्व डिएसपी सुन्दर तिवारीज्यूको कार्यकालमै नै त्यो भवन उद्घाटन भएको थियो र त्यहाँ चाहिँ एउटा सेवा दिने र त्यहाँ निवेदन लेख्न पनि 500-1000 रुपियाँ बाहिर तिर्नुपर्ने अवस्था थियो। त्यो चाहिँ न्यूनीकरण भएको छ भन्ने लाग्छ, अन्त्य भएको छ र यहाँबाट तपाईँहरूले सेवा दिइराख्नु भएको छ।
त्यसको अन्त्य भएको छ।
र अन्य केही त्यस्ता जसले सेवाग्राहीलाई अथवा यहाँ आउने पक्षलाई जो पीडित हुन सक्छन्, पीडक हुन सक्छन्, उनीहरूलाई राहत दिन अन्य केही त्यस्तो योजना बनाउनु भएको छ तपाईँले?
स्पेसल्ली होइन, हामी अहिले मेन कुरा भनेको अब लगभग लगभग यो इलाका प्रहरी कार्यालय कोहलपुरको लगभग सेट प्याटर्नमा एउटा चलिरहेछ। अब उहाँहरू कुनै पनि सामान्य निवेदकर्ताहरूको निवेदन चाहिँ हामी आफै लेखिदिन्छौँ। त्यही हो एउटा चाहिँ मुख्य शुल्क हामी कहाँ लाग्ने भनेको बाहिर निवेदन लेखेर आउँदाखेरि बाहिर लेख्ने मान्छेहरूले पैसा लिन अलिक चर्को मूल्य लिन सक्ने अवस्था हुन्थ्यो, त्यो बन्द भएको छ।
चर्कै मूल्य हो।
त्यो बन्द भइसकेपछि अन्य कुराहरू त अब हामीले उहाँहरूलाई बस्नको लागि चाहिँ सेवाग्राहीलाई बस्नको लागि चाहिँ नयाँ प्रतीक्षालय पनि भर्खर निर्माण भएको छ, खानेपानी चिसो पानी चाहिँ पहिलेदेखि व्यवस्था छ। अब अन्य हामीले गर्न सक्ने भनेको एउटा फ्री वाइफाईसम्म केही गर्न सकिन्थ्यो कि भन्ने हो, त्यो पनि अब त्यो एउटा चाहिँ अलिक पछिको हामी चरणमा त्यसलाई चाहिँ गरौँला।
तपाईँको चाहिँ यो यही उसमा चाहिँ तपाईँको प्रहरी मेरो साथी होइन, मुस्कान सहितको सेवा भन्छ होइन, त्यो हाम्रा सबै तपाईँका मातहतमा रहेका कर्मचारीहरूले त्यो जाओस् है, पब्लिकमा त्यो जाओस् भन्ने किसिमको व्यवहार होस् भन्ने निर्देशन अथवा त्यो कति गर्नु भएको छ
पक्कै पनि यो यस्तो हो, मैले व्यक्तिले यो निर्देशन गर्नुभन्दा नि यो त सङ्गठन नीति हो, सङ्गठन नीति हो, यो त हामीलाई नगरी हुँदैन।
सङ्गठन नीति हो।
यसमा चाहिँ हाम्रो चाहिँ अब मैले चाहेर चाहिँ अर्को नीति ल्याउने, अर्कोले चाहेर अर्को नीति ल्याउने भन्ने विषय नै छैन। साङ्गठनिक नीति हो, साङ्गठनिक नीतिलाई चाहिँ स्योर एकदम पक्कै पनि अब त हामी डे बाई डे त्यसमा त त्योबाट विचलित हुन सक्दै सक्दैन, अगाडि गइसकेपछि पछाडि फर्किरहने अवस्था छैन होइन।
सङ्गठनको नीति भए पनि कमान्डले कसरी त्यसलाई निर्देशन गर्छ भन्ने त मुख्य भूमिका हुन्छ नि होइन।
अब नराम्रो व्यवहार गरौँला, कसैलाई दुर्व्यवहार गरौँला, कसैसँग चाहिँ अलिक फरक व्यवहार गरौँला भन्ने कुरा त त्यो विषय सोध्न पनि सकिँदैन।
अब अलिक फरक बाटोमा गयो। पछिल्लो समय आर्थिक यो जुन आर्थिक मन्दीको जुन देश, पुरै देश विश्व नै गुज्रेको भयो, नेपाल पनि अछुतो रहने कुरो भएन। त्यसमाथि यहाँका व्यवसायदेखि लिएर सबै कुरा आर्थिक मन्दीमा गुज्रेको अवस्था छ र इभन सरकार समेत आर्थिक मन्दीमा गुज्रेको र कति सय कर्मचारीहरूले टाइममा पाउने तलब समेत पाएका छैनन्। यस्तो अवस्थामा यो लेनदेनका कुराहरू भर्खर आए, चेकहरू दिएका हुन्छन्, चेक बाउन्स भएका हुन्छन्, चेक केसहरू आएका हुन्छन्। त्यस्ता अहिले चेक बाउन्सका कति जसो केसहरू तपाईँ कहाँ आइपुगेका छन् र त्यसको समन्वयको कार्य के कस्ता हुन्छ?
अब आजको दिनमा मैले डाटा हेरेर भन्नुपर्दा चाहिँ अब चेक बाउन्सका मुद्दा चाहिँ आजको दिनमा चाहिँ तिनवटा जति हामीसँग अहिले चाहिँ चालु अवस्थामा चेक बाउन्सको मुद्दाहरू रहेछ र बाँकी चाहिँ मुद्दाहरू छन्, उजुरीहरू छन्। र ती मुद्दाहरूलाई हामीले चाहिँ प्रथममा त मान्छेले त्यो गुनासो लिएर आइसकेपछि हामीले चाहिँ जुन तिर्नुपर्ने मान्छे हो, जुन चेक वाहक हो, चेक वाहकलाई हामीले चाहिँ एकचोटि फोन गरेर उहाँलाई बोलाइदिन्छौँ, तपाईँको विषयमा यसरी चेकको विषयमा चाहिँ उजुरी आयो, यो विषयमा के हो आएर छलफल गर्नुहोस्, या तपाईँले चाहिँ एप्लिकेन्टलाई निवेदकलाई तपाईँले चाहिँ पैसा तिर्नुपर्ने भने तिर्दिनुहोस् भनेर हामीले टेलिफोनबाट चाहिँ हामी जानकारी गराउँछौँ। उहाँहरू आउनुभयो भने छलफलमा जानुहुन्छ, कतिपय अवस्थामा उहाँहरू चाहिँ इग्नोर गर्नुहुन्छ।
र हामीले जनरली 3 पटकसम्म चाहिँ हामीले चाहिँ बोलाइदिने, फोन गरिदिने गरेको छ। त्यो हामीले चाहिँ हाम्रो रेकर्डमा लेखेर राख्छौँ, जसको निवेदक हो त्यसमा चाहिँ एउटा पछाडिपट्टि हामी चाहिँ मिति यदिमा चाहिँ फल्ना व्यक्तिलाई यसरी नम्बरबाट कल गरेर यो कुरा जानकारी गराएको भनेर लेखेर राख्छौँ। 3 पटकसम्म पनि उहाँ आउनु भएन, उहाँले नेग्लिजेन्स गर्नुभयो, मान्नु भएन, टेर्नु भएन भने चाहिँ कानुन बमोजिम चाहिँ त्यो चेकलाई, चेक बाउन्सको मुद्दालाई हामी चाहिँ प्रक्रियामा लान्छौँ, ब्याङ्किङको मुद्दामा लान्छौँ।
ब्याङ्कको मुद्दा प्रक्रियामा जान्छ। 3 पटकसम्म चाहिँ तपाईँहरूले उहाँलाई चाहिँ एउटा के गर्ने वातावरण मिलाइदिनुहुन्छ, नेगोसिएसन।
जनरली के भन्दाखेरि त्यो किसिमको नेगोसिएसन नभएर कहिलेकाहीँ चाहिँ वातावरण नमिलेर नतिरेको हो कि अथवा दुईवटा पक्ष बिचमा चाहिँ अविश्वास भएर चाहिँ एकअर्काबाट दूरी डिस्टेन्स भइसकेपछि उहाँहरू चाहिँ नेगोसिएसन नबसेको हो कि भन्ने हिसाबले चाहिँ त्यो गरिदिन्छौँ। अब त्यसरी पनि टेर्नु भएन, मान्नु भएन भने चाहिँ प्रक्रियामा गएर हामीले मुद्दा दर्ता गरिदिन्छौँ।
यो के भन्छ नि, प्रहरीको पुलिसिङका कार्यहरू गरिरहँदा विभिन्न कार्यहरू अब समाजमा जानुपर्ने, पब्लिकसँग डाइरेक्ट रिलेसन रहनुपर्ने होइन, र कतिपय लागु औषधका हुन सक्छन्, चाहे ती बैङ्क कसरका कुरा आए चाहे अन्य कुनै घटनाहरू आउन सक्छन्। त्यो कमान्डमा गएका पुलिस साथीभाइहरूबाट कहिलेकाहीँ होइन कारणवश सङ्गठन नै बदनाम हुने टाइपका गल्ती पनि हुन सक्छन्। यदि त्यस्ता सामान्य हुन् चाहे अलि ठुला हुन्, सामान्यदेखि लिएर नै कम्प्लेन त पक्कै पनि कमान्डकहाँ आइपुग्छ। त्यो आइपुग्यो भने के कस्ता कारबाही हुने गरेका छन् अहिलेसम्म यहाँ र विशेष गरेर कोहलपुर अथवा तपाईँको मातहतमा आउने गरी त्यस्ता केसहरू आए, त्यस्ता गुनासाहरू आयो भने के कस्ता कारबाहीहरूका दायरा छन्?
अब यस्तो छ, सामान्यतया चाहिँ अब व्यक्तिगत आचरणका स्वभावका कुराहरूले कहिले काहीँ समस्या पैदा गर्छ र व्यक्तिगत आचरणजन्य कुराहरूमा भए, डिसिप्लिनरी कुराहरूमा भए पनि हामीले चाहिँ प्रहरी नियमावली अन्तर्गत हामीले कारवाही गर्छौँ। मान्छेलाई स्पष्टीकरण सोध्ने, सचेत गराउने, सख्त चेतावनी दिने, नसिहत दिने, उसको गेडोका गर्ने होइन, खाइपाएको तलब चाहिँ सुरु स्केलमा झार्नेदेखि लिएर निलम्बनसम्मका प्रक्रियाहरू हुन्छन् भने अब फौजदारी अपराध संहिता आकर्षण हुने चाहिँ केसहरू गरे कसैले कुनै प्रहरी कर्मचारीले चाहिँ अब कानुनी उल्लङ्घन गरेर चाहिँ अब फौजदारी मुद्दामा आकर्षण हुने खालको चाहिँ एक्टिभिटिजहरू गरे भने त अब आम नागरिकलाई जे मुद्दा लाग्छ, जे हुन्छ त्यो त्यही नै हुन्छ हामीलाई पनि, त्यो हामीलाई त अर्को हुने कुरै छैन।
समुदाय प्रहरी साझेदारी कार्यक्रम जुन लागू छ त्यसले कतिको प्रभावकारी काम गरेको छ र त्यसमा चाहिँ के कस्ता भूमिकाहरू रहेका छन् अहिलेसम्म?
प्रोएक्टिभ पुलिसिङको एउटा एप्रोच हो, त्यो अत्यन्तै विश्वव्यापीकरणमा सक्सेस भएको पुलिसिङको एउटा एप्रोच भएको हुनाले नेपालले पनि अहिले विगत केही वर्षदेखि हामीले समुदाय प्रहरी साझेदारी लागू गरेका छौँ। र स्पेसल्ली हामीले चाहिँ फोकस गर्ने भनेको समुदायमा चाहिँ अलिकति अशिक्षित वर्गहरू र चाहिँ विद्यार्थी जगतहरू र चाहिँ कुनै ठाउँमा चाहिँ बढी दुर्घटना हुने या बढी यो घरेलु हिंसाहरू हुने अथवा लागुऔषधको चाहिँ बढी चाहिँ कारोबार हुने या चाहिँ मानव बेचबिखनको खतरामा परेका समाजहरू त्यस्तो त्यस्तोलाई चाहिँ हामीले चाहिँ अलिकति फोकस गरेर चाहिँ त्यो त्यो ठाउँहरू हामीले चाहिँ यो प्रोग्रामहरू चलाएका छौँ। स्पेसल्ली हामीले अहिले चाहिँ स्कुलहरूमा चाहिँ यो ईलाका प्रहरी कार्यालय कोहलपुरले चाहिँ यहाँको आफ्नो एरिया अन्तर्गत पर्ने कोहलपुरमा नगरपालिकाको भित्र अनि बैजनाथको केही वडाहरू अनि जानकीको एउटा वडा अनि नेपालगञ्ज महानगरपालिकाको एउटा वडा लगायत आफ्नो एरियामा हामीले चाहिँ एमओयु गरेर चाहिँ स्थानीय निकायसँग एमओयु गरेर स्कुलहरूमा चाहिँ कोर्स डेभलप गरेर कोर्स दिएको छ र ती कोर्सहरू चाहिँ नियमित रूपमा त्यहाँको सर म्याडमहरूले पढाउनुहुन्छ, शिक्षक शिक्षिकाहरूले, र पढाइसकेपछि त्यसमा हामीले अनुगमन गर्छौँ, त्यसको रिपोर्टहरू हामीले माथिल्लो तालुका कार्यालयहरूमा दिन्छौँ र यसले चाहिँ राम्रै प्रभाव पारेको छ। किनकि त्यो गर्दाखेरि हामीसँग चाहिँ स्थानीय क्लबका भाइ बहिनीहरूदेखि लिएर विद्यार्थी भाइ बहिनीहरू जोडिनु भएको छ, उहाँहरूले सूचना सम्प्रेषण, कुनै कुराको सूचना या जानकारी चाहिँ दिने र चाहिँ प्रहरीसँग चाहिँ अलिकति हिमसिम भएपछि धेरै नै हामीलाई चाहिँ सूचना सङ्कलन लगायत प्रहरी कारवाहीको लागि समेत त्यसले इजी बनाएको छ।
ओके, सिङ्गो कोहलपुर नगरको कमान्ड सम्हालिरहँदा यहाँको शान्ति सुरक्षामा यहाँका पब्लिकको के कस्तो सहयोगको अपेक्षा राख्नुहुन्छ?
पक्कै पनि, किन भन्दाखेरि अब हामी अपेक्षा नराख्ने त विषय नै भएन, किनकि समाजसँगै जोडिएर अपराध हुने हो, अपराध भइसकेपछि हामी आकर्षित हुने हो। त्यस कारणले समाज, प्रहरी र अपराध तिनवटा चिज चाहिँ इन्टरलिङ्क नै हुन्छन्, किनकि समाज नभइकन अपराध हुँदैन, अपराध हुने समाजमा हो। अब अपराध गर्ने मान्छे पनि त्यही समाजमा बस्छन् भनेपछि हाम्रो बिचमा चाहिँ समन्वय र सहकार्यको खाँचो त नहुने अवस्थै रहेन। र मेरो पनि के धारणा छ भन्दाखेरि उहाँहरूले कहिलेकाहीँ के हुन्छ भन्दाखेरि अघि जुन सुरुको प्रसङ्गमा हामी थियौँ कि सूचना कुराहरूमा अन्य कुराहरूमा गर्दाखेरि समाजबाटै सूचनाहरू टाइममा आइदियो भने चाहिँ थप हुन जाने क्षतिबाट चाहिँ रोक्न सकिन्छ। त्यस कारणले प्रत्येक नागरिकको एउटा कर्तव्य के हो भन्दाखेरि अपराधमुक्त समाज निर्माणमा उहाँहरूको हाम्रोभन्दा पनि बेसी भूमिका हुन्छ।
किनकि हामी त एउटा ठाउँमा सेन्ट्रलाइज भएर बसेका हुन्छौँ, तर घर त समाज त चाहिँ परिवार त मान्छे त विभिन्न ठाउँमा छरिएर रहेको अवस्था हुन्छ। त्यस कारणले त्यो ठाउँमा हाम्रो रिच चाहिँ हाम्रो पहुँच चाहिँ कमजोर हुन्छ। त्यस कारण त्यहाँबाट सूचना टाइममा आइदियो, कुनै मान्छेहरू चाहिँ लागु दुर्व्यसनीहरू भेला भयो भने त्यसको सूचना आइदियो भने हामीलाई तुरन्त त्यहाँनिर चाहिँ अपरेसन गर्न सजिलो हुन्छ। त्यसै गरी शङ्कास्पद रूपमा रातिमा चाहिँ डाका चोरी गर्ने उद्देश्यले हिँडेका मान्छेहरूको रूपमा हिँडेछन् भने त्यो सूचना आइदियो भने हामीलाई थाहा हुन्छ, होइन। त्यसै गरेर अन्य अपराधको हकमा जस्तो कुनै कुनै अपराध उहाँहरूलाई थाहा हुँदैन, थाहा नभएमा अपराध हुन्छ, त्यसको विषयमा त उहाँहरूले गर्न पनि सक्नुहुन्न, त्यो अरू बाँकी नै बाटो भयो। र जनरली चाहिँ जुवा तास, वेश्यावृत्ति, गुन्डागर्दी, अब यो नेचुरल रिसोर्सेसहरूको दोहन जुन चाहिँ खोला गिटी बालुवाको दोहनको कुराहरू छ, अब लागु दुर्व्यसनी कुराहरू छ, अनि भन्साचोली पैठारीका कुराहरू छ, वन तथा वन्यजन्तुको पैदावारको चाहिँ चोरी तस्करीको कुराहरू छ। यस्ता खालको ओपन सोसाइटीमा ओपन टाइपले हुन सक्ने खालका अपराधहरूमा चाहिँ म चाहिँ एकदम राम्रो खालको रेस्पोन्स र सूचनाको म चाहिँ अपेक्षा गर्छु। त्यति भइदियो भने हामीलाई काम गर्न पनि सजिलो हुन्छ र हामी चाहिँ जुन अपराधमुक्त समाजको एउटा चाहिँ अवधारणामा केही टेवा पनि पुग्छ भन्ने मेरो विश्वास छ।
हस्, धन्यवाद।
Thank you.